हेलो साथीहरू, नमस्कार, नमस्ते, गोर लागै छु, प्रणाम, स्वागत छ मेरो ब्लगमा तपाईहरुलाई। सबै साथीहरूलाई चाहिँ म आफ्नो दिलको गहिराईबाट स्वागत गर्न चाहन्छु है। अब तपाईहरुले चाहिँ मेरो ब्लगलाई धेरै सपोर्ट गर्नुहुन्छ है, मलाई थाहा छ तपाईहरु चाहिँ धेरै सपोर्ट गर्नुभयो, तपाईहरु चाहिँ भ्युज पुगाउनुहुन्छ, मेरो भिडियोलाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ है। त्यसको लागि चाहिँ म अब जति बोले पनि म चाहिँ यो शब्द चाहिँ कम हुने चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ धेरै म माया गर्छु है। अब आफ्नो ब्लग चाहिँ है, अब सधैँ मैले चाहिँ भिडियो बनाउन सकिराखेको छैन है। अब वाइफाईको पनि समस्या छ, अब मैले चाहिँ वाइफाई खोज्दैछु है। अब वाइफाई नेट भएपछि मैले चाहिँ डेली अब चाहिँ भिडियो बनाएर अपलोड गर्ने प्रयासमा छु है। अब साथीहरू, आजको भिडियोमा म चाहिँ अब के भन्न गइरहेको छु भन्नाले अब चाहिँ सन्दीप लामिछाने जुन चाहिँ अदालतले, उच्च अदालतले, अब कुन अदालतले अब चाहिँ कति वर्ष चाहिँ अब 8 वर्ष कि कति वर्ष चाहिँ अब सुनायो है, त्यो अब फैसला सुनाइदियो है। अब उसलाई चाहिँ ऊ विश्वकप खेल्न पाउँदैन है। अब यही कारणले म चाहिँ अब के भन्न चाहन्छु, अब धेरैले नसपोर्ट गरे पनि अब चाहिँ अब म चाहिँ यति है, अब तराईको अब के भन्छ अरे, अब मधेस प्रदेशको है, मधेस प्रदेश के अब सबै साथी सब सपोर्ट गरिदिए हमर भिडियो के। मधेस प्रदेशको सबै साथीहरू चाहिँ सपोर्ट गरिदिनु होला। अब भन्न त म पुरै नेपालकै भन्छु है, सबै साथीहरूलाई चाहिँ मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला है। अब यो देशमा है, अब सन्दीप लामिछानेको हल्का म टपिक गरौँ, यो सन्दीप लामिछानेको बारेमा हल्का म कुरा गरौँ है। अब त्यसको टपिकमा है, अब यो देशमा है, हाम्रो देश नेपाल, अब हाम्रो देशमा अब केही गर्न खोज्यो भने हामी गर्न सक्दैनौँ, पटक्कै गर्न सक्दैनौँ। कसरी गर्न सक्छौँ यार? हामी केही गर्न खोज्यो भने अब खुट्टा तान्ने त हजारौँ छ यहाँ, त्यहाँ त लाखौँको भिड छ यहाँ, कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ? अब बिचरा अब यति मेहनत गरेर है क्रिकेटमा अब आफ्नो चाहिँ अब नाम कमाएको थियो है। अब ऊ मान्छे है, अब मैले चाहिँ अब न्युजमा पहिला नै मैले चाहिँ सुनेको थिएँ है, अब आइपिएलमा है उसले चाहिँ अब पहिलो पटक चाहिँ नेपालबाट चाहिँ उसले नै खेलेको थियो इन्डियन आइपिएलमा है। अब यो मान्छे धेरै मेहनत गरेको मान्छे छ है। मलाई चाहिँ अब म उहाँसित त भेटेको छैन है, सन्दीप लामिछानेसित है, तर म चाहिँ अब उहाँको सङ्घर्षको बारेमा हल्का म चाहिँ अब बुझ्छु है। उहाँले चाहिँ धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देश अहिले क्रिकेटमा यति चाहिँ उन्नति प्रगति गरिराखेको छ है, गरियो पनि है। अब त्यो चाहिँ अब सन्दीप लामिछानेको पनि अब यसमा चाहिँ धेरै सङ्घर्ष आउँछ है, मेहनत आउँछ है, उसको हार्डवर्क आउँछ है, उसको डेडिकेसन आउँछ, उसको मोटिभेसन आउँछ है, यो टिमलाई चाहिँ यतिसम्म यति उच्च लेभलकोमा चाहिँ पुर्याउन लागि है। अब के भयो है, अदालतले अब सन्दीप लामिछानेलाई 8 वर्ष कि कति अब चाहिँ तोक दियो है। अब सजाय हुन्छ कि अब के जेल हुन्छ के हुन्छ त्यो चाहिँ थाहा भएन। ऊ चाहिँ 100% चाहिँ यति कुरा मलाई चाहिँ थाहा छ है। मैले चाहिँ यहाँ चाहिँ स्क्रिनसट पनि म चलाइदिन्छु है। अब उसले सन्दीप लामिछानेले चाहिँ पोस्ट गरेको छ है। अब मलाई चाहिँ अब त्यो पढेर मलाई चाहिँ एकदमै के भनौँ यार, हृदयदेखि मैले चाहिँ टुटिसकेँ यो चाहिँ पढ्दाखेरि। अब बिचराले यति मेहनत गर्यो, यति सङ्घर्ष गर्यो है, तर लास्टमा के पायो उसले चाहिँ? कुनै फल पायो? सबैको सोच हुन्छ, सबै खेलाडीको सोच हुन्छ, त्यो चाहिँ फुटबलर होस्, चाहे त्यो भलिबल होस्, त्यो चाहिँ अब क्रिकेट होस्, त्यो चाहिँ कबड्डी नै होस् है, जुनसुकै मान्छेहरूले यदि मेहनत गर्छ भने उसको एउटा मात्रै सपना हुन्छ कि म पनि विश्वकप खेलौँ है, वर्ल्ड कप खेलौँ म पनि है, विश्वको लागि म पनि आफ्नो चाहिँ देशको लागि खेलौँ है, म पनि आफ्नो देशलाई चाहिँ विश्वमा चिनाउन कोसिस गर्छ है सबैले। तर के गर्यो सन्दीप लामिछानेलाई सरकारले उसलाई चाहिँ 8 वर्षको चाहिँ उसलाई चाहिँ अब तोक दियो है, सजाय तोक दियो है। अब तर म के भन्न चाहन्छु है, अब हेर्नु, अब सन्दीप लामिछाने जस्तो अब व्यक्तिले अब गल्ती गरियो कि गरेन त्योसित मलाई अब कुनै सरोकार छैन है, तर विश्वकप चाहिँ खेल्नुपर्ने थियो क्या, उसलाई चाहिँ अब खेल्न चाहिँ दिनुपर्ने थियो क्या। अब जति पनि नेपाली साथीहरू चाहिँ अब हेर्दै हुनुहुन्छ मेरो भिडियो है, अब यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। अब सेयर गरिदिनु होला सक्दोसम्म धेरै नेपाली अब सम्म अब चाहिँ सेयर गरिदिनु होला। अब मेरो चाहिँ यो बोलीले है, अब मेरो मात्रै बोली होइन, अब यहाँ चाहिँ धेरै मान्छेले चाहिँ सन्दीप लामिछानेको बारेमा चाहिँ आवाज उठाएको चाहिँ मैले चाहिँ भिडियो पनि मैले चाहिँ देखेँ है, धेरै साथीहरूको चाहिँ भिडियो हेरेँ, उहाँको लागि चाहिँ धेरै उहाँको चाहिँ समर्थकहरू छ है नेपालमा। अब धेरै उहाँहरूलाई साथ सपोर्ट चाहिँ दिने मान्छेहरू पनि छन् नेपालमा है। अब धेरै मान्छेहरू चाहिँ यस्तो चाहिँ उसको चाहिँ फ्यान नै रहेछ है सन्दीप लामिछाने। म पनि चाहिँ क्रिकेटरहरूको म चाहिँ सन्दीप लामिछानेको फ्यान हो है। अब अरूको मलाई चाहिँ थाहा भएन है। अब म चाहिँ सन्दीप लामिछानेको अब धेरै ठुलो फ्यान नै हो है। अब भेट्न चाहिँ म भेटेको छैन है, तर एक दिन चाहिँ 100% अब तपाईँकै साथ र सहयोगको कारणले म चाहिँ भेट्छु उहाँसित है। तर तपाईँहरू चाहिँ सपोर्ट गरिदिनु होला है। सबै तपाईँहरू चाहिँ भिडियो बनाएर यसो है, यसरी तपाईँहरू चाहिँ फेसबुकमा सेयर गरिदिनु होला है, युट्युबमा सेयर गरिदिनु होला है। उहाँलाई चाहिँ विश्वकप खेलाउनु पर्ने थियो है हाम्रो देशले है, हाम्रो देशको लागि उसले चाहिँ खेल्नु पर्ने थियो है। अब यस्ता मान्छेसित अब चाहिँ यति अब हार्डवर्किङ गरेर मान्छे चाहिँ त्यही खेल्नको लागि मान्छे यति प्रयास गर्यो, यति मेहनत गर्यो, तर लास्टमा गएर त्यही खेल्न नपाउँदा अब त्यो मान्छेलाई कस्तो फिल हुन्छ है। त्यही भएर म भन्छु साथीहरू, यो भिडियोलाई चाहिँ धेरै साथीहरूनिर अब सेयर गरिदिनु होला है। अब धेरै के बोल्नु साथीहरू, अब सपोर्ट म गर्छु, म उसको चाहिँ समर्थक हुँ सन्दीप लामिछानेको। म त भन्छु सन्दीप लामिछाने विश्वकप खेलोस् है, T20 खेलोस्, जे पनि खेलोस् है, नेपालको बारेमा सब खेल खेलोस् उसले चाहिँ क्रिकेटको है, कुनै पनि अब चाहिँ त्यो चाहिँ गेम नछुटाओस् सन्दीप लामिछाने, त्यति म चाहिँ ठुलो फ्यान हो है। अब साथीहरू यो ब्लगलाई धेरै चाहिँ के बनाऊँ है, अब आजको लागि यो ब्लगलाई यतिमै म चाहिँ कन्टिन्यू गर्न सकिँदैन है। अब राति पनि भयो, मैले चाहिँ यो ब्लगलाई क्लोज गर्दैछु। हस् त भाइ, सेयर गरिदिनु होला है साथीहरू।